अस्ति नै पो क्या मैले हाम्रोमा सुँगुरहरू काटेर त्यसको मासु चाहिँ बार्बेक्यू गरेको भिडियो लगाएको थिएँ नि त। अनि त्यहाँनिर आमामामा यति धेरै गाली खाएको थिएँ नि मैले, तँलाई पापिनी खैके खैके ब्ला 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 भनेर होइन। सो let's see, यो भिडियोमा चाहिँ झन् कति धेरै गाली खाँदो रहेछु। झन् त्यति बेला त मैले न सुँगुर मारेको न सुँगुर मैले काटेको होइन, मेबी जस्ट मासु चाहिँ पोलेको थिएँ होला। झन् यहाँ त मैले भालेलाई समातेर लगेर मारेर काटेर मासु भुटेर अझ सुप लाएर खाइदिएको छु। Let's see के हुन्छ अरे। Lol. Anyway, I am ready for जे आउँछ त्यसको लागि त होइन। तर योभन्दा भन्दै मलाई के कुरा याद आएको थाहा छ? यो भालेको मासु काट्दै गर्दाखेरि चाहिँ मैले के सोचेको थिएँ थाहा छ? अब मान्छेहरूले चाहिँ केटीहरूलाई एउटा ट्याग दिएको हुन्छ नि, केटी मान्छे भएपछि त यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, अलिक नरम पाराले बोल्ने, लजाएर हाँस्ने, अनि अझ हुन्छ नि उसको प्रेजेन्सले कस्तो लाइक हुन्छ नि पिस फिल गराउने कि के भन्नु क्या, त्यस्तो टाइपको। बट then मेरो केसमा चाहिँ नि I have always been like डर लाग्दी, नर्मल पाराले बोलिरहेछ भने पनि डरलाग्दो पाराले बोलेको सुनिने होइन। अझ तपाईँहरूले मेरो इटहरीको भ्लगमा हेर्नु भएको छ भने त्यहाँनिर एकजना बहिनीले भनेको छ नि, म उसँग केही बोलेको पनि थिइनँ, न मैले उसलाई हेरेको न केही गरेको होइन, पनि मेरो प्रेजेन्सले उसलाई कस्तो डर लागेको फिल गराएको थियो अरे क्या। इभन स्कुलमा पनि भन्थ्यो क्या, यो साजनाले त हेरेकै कस्तो डर लाग्छ भन्ने पनि भन्थ्यो क्या। अनि मलाई त्यति बेला कस्तो नराम्रो फिल हुन्थ्यो थाहा छ, किनभने अगाडिको कुरा भने नि मैले त्यही क्या, अब हुन्छ नि केटी भएपछि त यस्तो हुनुपर्ने, म चाहिँ किन यस्तो डर लाग्दो छु, किन मेरो प्रेजेन्सले चाहिँ उनीहरूलाई डर लागेको फिल गराउँछ होला भन्ने टाइप क्या। अनि त्यही भएर क्या यो कुखुरा काटेको भिडियो पनि लगाम कि नलगाम पो हुँदै थियो त क्या मलाई यही कुराहरू सोचेर क्या। किनभने केटी मान्छेहरू भनेको त नि त कक्रोचसँग डराउने, त्यो भित्ती किरा छ नि त्योसँग डराउने होइन, देख्यो भने उफ्रिने, इभन त्यो फ्लाइजहरू पनि उडेर आउँदै गर्दै गरिने हुनुपर्ने। अनि म चाहिँ त्यहाँनिर कुखुरालाई मारेर काटिरहेको छु। अन्त नि मलाई त कस्तो सोध्छ होला जस्तो लागेको क्या कसम भनेको। बट then ह्या लिभ it भनेर फेरि मासुतिर फोकस गरेँ अनि भुटे पकाएँ खाएँ। अन्त नि मैले यति सबै कुराहरू एक्सप्लेन गरिराख्दाखेरि पनि मलाई गाली गर्दै कस्तो निर्दयी पापिनी भन्दै आयो भने नि त्यो कुनै कुनै मुभीहरूमा हुन्छ नि त्यहाँनिर सर्भाइभ गर्नुपर्ने क्या। अब तिमी कुनै जङ्गलमा फस्यौ नत्र कहीँ माउन्टेनतिर नत्र कतै आइल्यान्डतिर फस्यौ भने तिमी मर्छौ म बाँच्छु, that's all simple होइन। अनि जे भए पनि यो भिडियोमा गाली गर्नै मन छ भने पनि नि प्योर भेजिटेरियनहरूले मात्र मलाई गाली गर्नु है। अनि जो जो पनि मासु खाने मांसाहारी हुनुहुन्छ नि तपाईँहरूले गाली गर्नुभयो भने चाहिँ नि कसम भनेको तपाईँहरूले मारेर काटेर नखाए पनि अरूले मारेर काटेको मासु घरमा ल्याएर भुटेर खाइरहनु भएको छ नत्र बजारतिर किनेर खाइरहनु भएको छ क्या। सो त्यही भएर तपाईँहरूलाई कुनै राइट्स छैन क्या मलाई गाली गर्नुको लागि। गाली गर्नु भने कसम गएर आएर एक थप्पड हान्छु भन्नु न। Just kidding. Anyway, bye. Lol.